साथी हो, यहाँ चाहिँ हामी पिकनिक खान आँटेको ल। हेर्नुहोस्, हाम्रो ग्यास बनाउँदैछ, ओरिजिनल अर्ग्यानिक ग्यास।
सेवारो, म पवन सुब्बा र आज चाहिँ हामी सिएमडी युथ क्लबका मेम्बर्सहरूद्वारा एउटा पिकनिकको कार्यक्रमको आयोजना गऱ्यौँ। आज मौसम एकदमै च्यालेन्जिङ भएकोले गर्दाखेरि हल्का पानी पनि परिरहेको थियो। त्यसैले गर्दाखेरि हामीले सुब्बा गाउँ स्थित खेल मैदानमा नै पिकनिक गर्ने निधो गऱ्यौँ र हामीले चाहिँ हाम्रो गाउँका साना साना नानी बाबुहरूलाई पनि पिकनिक खान बोलायौँ र मैले चाहिँ पटापट ढुङ्गाको चुल्हा बनाएर आगो पनि बालिहालेँ र हाम्रो असिला बुहारीले चाहिँ हामीलाई सब्जी काट्नमा सघाउनु हुँदैछ। हाम्रो अनुस भाइले पनि हाँस्दै सब्जी काट्दैछ है र यहाँनिर प्याज पनि खारिहाल्नु भयो र तरकारी पकाउनेमा चाहिँ हुनुहुन्छ हाम्रो अञ्जली छेमा, एकदमै मिठो तरकारी पकाउनु भएको थियो। हाम्रो आयुष भाइले पनि एकदमै पन्यु अठाएर चाहिँ है अब भातहरू चलाउँदैछ हो। म पनि उस्तै, हँसी साथी पनि उस्तै, खाना पकाउनु कोही पनि आइडिया छैन, त्यही कारणले गर्दाखेरि भात पनि झन्डै डढ्यो। त्यही कारणले गर्दाखेरि छेमा आएर हामीलाई हेल्प गर्नुभयो। Thank you Chhema, Anjali Chhema, असिला बुहारी, बिन्दनी, प्रेमशिला छेमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई एकदमै मिठो मिठो खानेकुराहरू पकाएर हामीलाई खिलाउनु भयो है। र आजको पिकनिकमा हामीले एकदमै इन्जोय गर्यो, एकदमै मजा आयो। त्यही कारणले गर्दाखेरि मैले चाहिँ हँसी साथीलाई सोधिहालेँ, कस्तो लाग्यो साथी भनेर।
साथी, भोक लाग्यो?
एकदम नै हो साथी।
अन्त 12 बजी खाने बानी होला, 2 बजिसक्यो।
12 बजी खाने बानी, आज 2 बजिसक्यो।
मजा आउँदैछ?
एकदम इन्जोइङ।
र अहिले चाहिँ हाम्रो खानेकुरा पनि रेडी भएर धमाधम खाने कार्यक्रम भइरहेको छ। कस्तो मजाले खानु हुँदैछ भाइहरूले पनि हेर्नुहोस् न, नानीहरूले पनि एकदमै राम्रोसँगले खानुभयो। र यो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै पवन सुब्बा युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। धन्यवाद।